नमस्कार, म अर्जुन गेवाली। नेपाल पुनः एकीकरणपछि नै नेपालको कूटनीति रणनीतिको उत्थान र उत्तरी शक्तिशाली छिमेकीको उदय र दक्षिणी छिमेकीको धम्कीको सामना नेपालले पुनः एकीकरणको प्रारम्भदेखि नै झेल्नु परेको छ, त्यो आजका दिनसम्म पनि। विशेष गरी सन् 1768 सालमा पृथ्वीनारायण शाहले नेपालको एकीकरण, खास गरी काठमाडौँ उपत्यका एकीकरण गरेपछि एउटा एकीकृत राजनीतिक शक्तिका रूपमा नेपालले आफ्नो दृष्टि हिमालयको मध्य इलाकाबाट बाहिरी संसारमा राख्न थाल्यो र एउटा नेपाल एकीकृत राष्ट्रको रूपमा विकास भयो र यसले बाहिरी संसारमा पनि आफ्नो सम्बन्ध चाहिँ विस्तार गर्न थाल्यो। त्योभन्दा पहिला पृथ्वीनारायण शाहले नेपाल पुनः एकीकरण गर्नुभन्दा पहिला काठमाडौँ उपत्यकाका मल्ल राज्यहरूलाई उपत्यका बाहिरका राज्यहरूले घेर्थे र उपत्यकाका राज्यहरूको कूटनीतिक लक्ष्य कसरी दुःख दिने र साना राज्यहरूसँग सम्बन्ध मिलाएर आफ्ना हिमालय क्षेत्रका व्यापारिक मार्गको सुरक्षा गर्ने भन्नेमै रहन्थ्यो। बाहिरी संसारसँगको सम्बन्ध त्यति फैलिन पाएको थिएन। तर त्यस बेलाको जो नेपाल मण्डलको एउटा नेपाल मण्डलभित्र जुन किसिमका राज्यहरू थिए उनीहरूको त्यस्तो टटकारो एउटा स्पष्ट कूटनीति पनि थिएन र उनीहरूको बाहिरी संसारसँग त्यस्तो कूटनीति सम्बन्ध विकसित भएको पनि थिएन। जब शाहवंशीय राजा, गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेपछि त्यसपछि नेपालको सम्बन्ध उत्तरी हिमाली क्षेत्रका व्यापारिक मार्गको महत्त्वबारे पनि त्यति बेला जानकारी लिएको पाइन्छ र यस क्षेत्रका व्यापारिक मार्गको सुरक्षा र नियन्त्रण गर्नु नेपालको कूटनीति राजनीतिको मौलिक आधार त्यो पृथ्वीनारायण शाहको पुनः एकीकरण पछि नै बनेको देखिन्छ। त्यसैले पृथ्वीनारायण शाहको पुनः एकीकरणपछि सभ्यतागत रूपमा, आर्थिक रूपमा र राजनीतिक रूपमा, हैन, धर्म, सभ्यता, संस्कृतिको रूपमा पनि, जस्तो आर्थिक रूपमा पनि र राजनीतिक रूपमा पनि, हैन, त्यो के भन्दा तिनटै मोर्चाबाट त्यो एकीकरणको आफ्नै अर्थ र महत्त्व छ। र त्यति बेला नेपालको उत्तर हिमालय पारीका क्षेत्रहरूमा व्यापार र सांस्कृतिक सम्बन्ध लिच्छवीकालभन्दा पूर्वदेखि नै थियो, होइन, लिच्छवीभन्दा पूर्व थियो। अब लिच्छवी काललाई त के भन्दा स्वर्णयुग नै भनिन्छ र त्यो समयमा 70% नेपालको व्यापार भोटसँग थियो, उत्तरसँग थियो। तर यसरी यो सम्बन्ध यो बिचमा लिच्छवी कालमा जो 70% व्यावसायिक सम्बन्ध उत्तरसँग थियो त्यो बिचमा टुटेको थियो। 2200-2400 राज्य विभाजन भएपछि टुट्यो र त्यसपछि पृथ्वीनारायण शाहले पुनः एकीकरण गरेपछि फेरि त्यो सम्बन्ध विस्तार भयो। र जो अहिले बीआरआई नेपालमा आएको छ यो करिब करिब तपाईँको चाहिँ बीआरआईलाई हेर्ने हो भने यदि यो बीआरआई कार्यान्वयन भयो भने नेपाल जसरी लिच्छवीकालीन समयमा नेपालको व्यापारिक आर्थिक सम्बन्ध उत्तरसँग थियो, भोटसँग थियो, भोट हुँदै चिनसँग थियो, करिब करिब त्यो आधुनिक अहिलेको मोडालिटीमा त्यही स्थानमा नेपाल पुग्न सक्छ। त्यसले गर्दा नेपाल यो बीआरआईमा प्रवेश गरिसकेपछि यो सबभन्दा दक्षिण र पश्चिमका शक्तिहरूलाई यो सबैभन्दा बढी छटपटाट भनेको त्यहाँनिर उनीहरूलाई भइरहेको देखिन्छ अहिले हेर्दाखेरि। र 18औं शताब्दीको उत्तरार्धमा हिमालय पर्वतको मध्य क्षेत्रको भूराजनीतिक रणनीतिक परिस्थिति त्यति बेला तीव्र रूपले चाहिँ के भन्दा परिवर्तन भयो र सर्वप्रथम मध्य हिमालय क्षेत्रमा एक एकीकृत नेपालको उपस्थिति हुनाले राष्ट्रको एकीकरण अभियानका साथसाथै यस राष्ट्रलाई विशालता दिने निरन्तरता पनि बढ्दै गयो।
यो के भन्दा तपाईँको जुन करिब 18औं शताब्दीको उत्तरार्धमा यो भयो। र दोस्रो चीनको जो छिङ वंश थियो त्यति बेला चीनमा, यता तिब्बतमा दलाई लामाको सरकार थियो, त्यति बेला तिब्बतमा छिङ राजवंश थियो र जो तिब्बतमा जो छिङ साम्राज्य थियो त्यसले तिब्बती क्षेत्रमा सार्वभौमिकता खडा गरेपछि त्यो छिङ साम्राज्यले, तिब्बतको छिङ साम्राज्यले तिब्बतलाई केन्द्रीय सरकारको सुदृढ प्रशासनमा चाहिँ उसले चाहिँ राख्यो। त्यसले गर्दा तिब्बत त्यो त्यति बेलैदेखि चीनको चाहिँ के भन्दा अभिन्न अङ्ग चाहिँ त्यहाँनिर देखिन्छ। जस्तो बहादुर शाहको समयमा जो व्यापारिक विवाद उठेपछि युद्ध भयो नेपालसँग, त्यति बेला त्यो युद्धमा छिङ अब साम्राज्य जो चीनको छिङ साम्राज्य थियो त्यो छिङ साम्राज्य नै त्यति बेला प्रतिरोध गर्न चाहिँ आएको देखिन्छ। त्यो युद्ध चीनसँग भयो र सन्धि सम्झौता पनि चीनसँग भयो। एकातिर यो स्थितिले शाहवंशले गरेको आफ्नो एकीकरण प्रक्रियामाथि त्यो जो छिङ साम्राज्य तिब्बतको पक्षमा उभियो र तिब्बतसँगको युद्धको क्रममा चीनसँग लड्नु पर्यो, त्यसले एउटा व्यवधान उत्पन्न भयो भने अर्कातिर हिमालय र क्षेत्रीय राजनीतिको एउटा महत्त्वपूर्ण कारक तत्त्व पनि त्यो बन्न पुग्यो। र तेस्रो ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपाल, भुटान, सिक्किम बाहेक सम्पूर्ण दक्षिण एसियामाथि कब्जा गरेपछि आफ्नो प्रभुत्व क्षेत्रलाई उसले पनि के भन्दा उत्तरतिर बढाउँदै लग्यो, होइन। उसले जस्तो त्यति बेलाको इस्ट इन्डिया कम्पनीले नेपाल, भुटान र सिक्किम यो तीनवटा राज्यहरू बाहेक उसले करिब करिब दक्षिण एसियामा सबै उसले चाहिँ कब्जा गरेको अवस्था थियो। जस्तो अहिलेको भारत, अब अहिलेको पाकिस्तान, अहिलेको बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, ती सबै नै के भन्दा उनीहरूले चाहिँ कब्जा गरेको अवस्था थियो। र यो उसको नेपाल अन्तर्गतका हिमालय क्षेत्रमा राखेको ब्रिटिसहरूको एउटा दुष्चाहनाको परिणाम पनि थियो उनीहरूको थियो। र त्यसैलाई पछिल्लो पटक त्यो निरन्तरता ब्रिटिसले भारत छोड्यो, भारत छोड्दाखेरि उसले हिन्दुस्तान र पाकिस्तान गराइदियो। त्यसैले हामीले हाम्रो राष्ट्रिय हितको दृष्टिकोणबाट हेर्दाखेरि एकीकरणको जगबाटै हेर्नुपर्छ। एकीकरणको जगभन्दा बाहिरबाट हामीले गएर हेऱ्यौँ होइन, हामी चाहिँ नि त्यस किसिमका नारामा बहकियौँ भने त्यसैमा विदेशीहरू खेल्छन्। त्यसैले यहाँ तपाईँको त्यो एकीकरणको जगको एजेन्डाको विषयमा जस्तो बोल्दैनन् नि, यहाँ धार्मिक आवरणमा आएका पनि नबोल्ने, राजनीतिक पार्टीहरूले पनि एकीकरणको विषयमा के भन्दा उनीहरू चाहिँ मौन रहने र मूल कुरालाई उनीहरूले नबोक्ने। त्यो मूल कुरालाई नबोकेपछि विदेशीहरू खेल्ने भनेको के भन्दा विदेशीहरू कुनै पनि देशमा कुनै पनि पार्टीभित्र खेल्ने भनेको त्यो एजेन्डाविहीन बनाइदिएर विदेशीहरू खेल्ने हो, होइन। हामीले चाहिँ के भन्दा यो कुरा चाहिँ बुझ्न चाहिँ जरुरी छ। त्यसपछि नेपाल राष्ट्रको सुरक्षामा एउटा गम्भीर सङ्कट चाहिँ देखा पर्यो र अङ्ग्रेजले आर्थिक राजनीतिक पक्षमा चीनको तिब्बत लगायतको सिँगै हिमालय क्षेत्रमा उसले महत्त्वाकांक्षा राखेकोले ऊ नेपालमाथि पनि आफ्नो प्रभुत्व चाहिँ के भन्दा अङ्ग्रेजले राख्न चाहन्थ्यो। र त्यही निरन्तरता 1947 पछि जो नेहरू, इन्दिरा गान्धी, अब त्यसपछिको सोनिया गान्धी र अहिलेको तपाईँको अटल बिहारी वाजपेयीदेखि लिएर अहिलेको नरेन्द्र मोदीदेखि लिएर अहिलेका अमित शाहहरूले ठ्याक्कै त्यसैलाई निरन्तरता दिएका छन्। त्यसले भारतको दक्षिणको सन्दर्भमा हेर्दा हामीले ब्रिटिसहरूले छोडेर गए पनि जो ब्रिटिसले जुन उद्देश्य र लक्ष्य साथ उसले नेपाललाई आफ्नो नियन्त्रणभित्र लिने प्रयत्न पहिलेदेखि गरेको थियो, त्यो नीतिमा, भारतको नीतिमा परिवर्तन चाहिँ आएको छैन। जसको फलस्वरूप नेपाललाई दक्षिण र उत्तरका दुवै शक्तिशाली राष्ट्रको बिचमा रहेर एउटा, हुन त नेपाल हार्ड स्टेट हो, किनभने एकीकृत किन भन्दा यो राष्ट्र एकीकरण भएर चाहिँ के भन्दा पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको, तर यो के भयो भन्दा एउटा हार्ड बफर स्टेटको रूपमा पनि रह्यो। हार्ड स्टेटको सँगसँगै करिब दक्षिण ब्रिटिस र उत्तरको छिङ साम्राज्य त्यति बेलाको त्यसको बिचमा र जस्तो अहिले अब उत्तरको चीन र दक्षिणको भारतको बिचमा छ। त्यति बेला शासकहरू फरक थिए, दक्षिणमा ब्रिटिस शासक थिए, उत्तरमा छिङ राजवंश थियो। अहिले उत्तरमा के भन्दा कम्युनिस्ट राज्य सत्ता छ, दक्षिणमा आफूलाई एउटा लोकतान्त्रिक भन्ने सत्ता छ, फरक त मात्रै हो। त्यसपछि एकीकरणकै क्रममा सन् 1774 सालको अन्त्यतिर राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई नुवाकोटमा चिन्तक भन्ने रोग लाग्यो र उहाँले नेपालले सामना गर्नु परेको राष्ट्रभित्रको र बाहिरको सङ्कट तथा धम्कीबारे उहाँले त्यति बेला भाइ भारदारहरूलाई बोलाएर सभा गर्नुभयो र दक्षिण उत्तरका दुवै शक्तिशाली राष्ट्रको बिचमा रहनु परेको नेपालको यस्तो भूराजनीतिक परिस्थितिलाई विचार गरेर उहाँले नेपाललाई दुई ढुङ्गा बिचको तरुल जस्तै भनेर उपमा दिनुभयो। जस्तो त्यो जो दिव्योपदेश त्यही नै दिव्योपदेश हो दिनुभयो र उहाँले भन्नुभयो चीन बादशाहसित ठुलो घाँ राख्नु तर दक्षिण समुद्रका बादशाहसित घात राख्नु, तर त्यो महाचतुर छ, हिन्दुस्तान दबाइराखेछ। त्यो समयमा पृथ्वीनारायण शाहले दिएको यो गोरखबाणी हो। यसलाई राष्ट्रगुरु योगी नारायणनाथले गोरखबाणीको रूपमा के भन्दा प्रस्तुत गर्नुभएको छ। यो कति बेला भन्दा सन् 1774 को अन्त्यतिर हैन, भनेपछि विक्रम सम्वत तपाईँ भन्नुहोस् 1800 यो 74 भनेपछि त्यसको 57 वर्ष 1800 त्यति बेला त्यो अन्तिम अन्तिमतिर उहाँले दिएको दिव्योपदेश हो। जुन दिव्योपदेश योगी नारायणनाथले नुवाकोटबाटै प्राप्त गर्नुभयो त्यो पछि प्रकाशित भयो। अहिले जो हामीले पृथ्वी पथ भन्छौँ, पृथ्वीनारायण शाहको दिव्योपदेश भन्छौँ, यो त्यही हो। अब त्यति बेलै पृथ्वीनारायण शाहले जो दिव्योपदेश दिनुभएको थियो उहाँले उत्तरी छिमेकीसँग घनिष्ठ सम्बन्ध राख्ने भन्ने कुरामा उहाँले चाहिँ जोड दिनुभएको थियो। त्यो कति दूरगामी रहेछ भन्ने कुरा हामीले आजका दिनमा हेर्दा पनि देख्छौँ हैन। आजका दिनमा पनि पृथ्वीनारायण शाहले 1774 को अन्त्यतिर दिएको भन्नुहोस्, 1774 को अन्त्यतिर दिएको जो दिव्योपदेश र बाणी हो, आज 2025 सन् 2025 भनेपछि अब यो 300 वर्षको अन्तरालमा हेर्दा पनि हैन, यो 250-300 वर्षको अन्तरालमा हेर्दा पनि पृथ्वीनारायण शाहको जो दिव्योपदेश हो, जो पृथ्वी पथ हामीले भन्ने गर्छौँ, त्यो कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा अहिले पनि हामीले बुझ्न सक्छौँ। र उहाँले आफ्ना उत्तराधिकारीले दुवै ठुला छिमेकी राष्ट्रबीच सन्तुलित रणनीति अँगाल्नुपर्ने सन्देश दिनुभयो, चेतावनी दिनुभयो दिव्योपदेश मार्फत। र उहाँले आवश्यक परेमा एक पक्षको सम्बन्ध प्रयोग गरेर अर्को पक्षको प्रभावको सामना गर्नुपर्ने चेतावनी पनि दिनुभयो। र त्यसका साथसाथै उहाँले नेपालको आर्थिक स्वावलम्बनको लागि आर्थिक व्यापारिक नीतिका विषयमा पनि उहाँले पृथ्वी पथमा उल्लेख गर्नुभयो। र विदेश जस्तो विदेशी महाजनलाई पर्सागढी वीरगञ्जबाट उँभो आउन नदिनु होइन। अब अहिले देश के छ भन्दा जम्मै माडवारीले खाएको छ होइन, उहाँले पर्साबाट माथि आउन नदिनु। यिनीहरू देशमा आयो भने दुनियाँलाई कङ्गाल बनाइ छोड्छन्। विदेशी कपडा लगाउन मनाही गर्नु, आफ्नो देशमा कपडा बुन्न जान्नेलाई नमुना देखाइ सघाउनु र बुन्न लगाउनु, त्यसो भएमा नगद विदेश जाँदैन। र मुद्रा शुद्ध चलाउनु, खानी भएका ठाउँमा गाउँ भए गाउँ अन्त सारी खानी चलाउनु, गरो बन्ने जग्गामा घर भए घर अरू जग्गामा सारी कुलो काटी खेत बनाई आबाद गर्नु, विदेशी नाचगान र रागतानमा नभुल्नु, आफ्ना शोक शैलका लागि त तीन सहर नेपालका नेवारहरूको नाच झिकाई हेरे पनि हुन्छ। यिनीहरूलाई दिएको नगदता आफ्नो देशमा रहन्छ र देशका जिनिस जडीबुटी विदेशमा लैजानु र नगद खैँचनु, यस किसिमको आर्थिक नीति पनि उहाँले दिनुभयो। जति बेला पश्चिममा एडम स्मिथ भन्ने, जसलाई अर्थशास्त्रका जन्मदाताको रूपमा पनि मान्छौँ, मान्ने गरिन्छ, सम्भवतः त्यो समयमा पश्चिममा एडम स्मिथले यस किसिमको अर्थनीतिको उनले चाहिँ व्याख्या गरेका थिए। त्यो समयमा नेपालमा पृथ्वीनारायण शाहले यसरी गरेको देखिन्छ। र पृथ्वीनारायण शाहले नेपालको आर्थिक स्वावलम्बनमा जसरी जोड दिनुभएको थियो त्यसलाई एक किसिमको व्यापारिक मान्यता अर्थात् एक किसिमको बन्द रणनीति पनि भन्न सकिन्छ र विदेशी व्यापारीलाई नेपालमा व्यापार गर्न नदिनु र विदेशी माल सामान नेपालमा प्रवेश गर्न नदिनु जस्ता नीतिले उहाँले त्यो समयको अवस्थालाई हेरेर एउटा बन्द रणनीतिको सन्देश पनि के भन्छ त्यति बेला चाहिँ उहाँले चाहिँ दिनुभएको थियो। त्यसपछि त्यही दिव्योपदेश नै त्यसपछिको कूटनीति रणनीतिको निर्देशक सिद्धान्त बन्यो। अब योभन्दा कतिपयले के भन्दाखेरि त्यसो भए जस्तो बहादुर शाहकालीन समयमा किन युद्ध भयो त भन्ने कुरा होला। त्यो युद्ध नेपालको बाध्यात्मक युद्ध थियो, नेपालको चाहनाले त्यो युद्ध भएको होइन। त्यो युद्ध वास्तवमा तिब्बतमा दलाई लामाको सरकार र उसको बदमासीको कारण, जस्तो नुनमा बालु हालेर पठाइदिने होइन, अब नेपालसँग जो सम्झौता थियो त्यो सम्झौता कार्यान्वयन नगर्ने, त्यो उसको बदमासीको कारण त्यो हुन गयो। त्यसपछि नेपालको राष्ट्रिय कूटनीतिक रणनीति पनि स्पष्ट रूपमा खडा गरियो र यस्तो रणनीतिले निकै गहिरो हदसम्म पूर्व आधुनिक कालको नेपाल र चीन तिब्बतको सम्बन्धमा पनि यसले ठुलो प्रभाव पारेको थियो। र नयाँ मुद्रा चलाउनका लागि पहिलाको मल्ल वंशमा भइरहेको नेपाल तिब्बत मुद्रा सम्बन्धी समस्याको समाधान गर्नुपर्थ्यो र नयाँ मुद्रा र पुराना खोटा मुद्राका बीचको विनिमय दरको समस्या हल गर्नुपर्थ्यो। त्यही कारण नै त्यो हल नभएको कारणले तिब्बतसँग नेपाल लड्नु पर्यो र तिब्बतसँग नेपालले युद्ध गर्दाखेरि अब त्यसमा जो चीन, त्यति बेलाको चीनको छिङ साम्राज्य थियो, ऊ तिब्बतको धुरा उठेर आइसकेपछि त्यो युद्ध नेपाल चाहिँ के भन्दा तिब्बत चीनसँग चाहिँ युद्ध गर्नु पर्यो र बेत्रावती सन्धि लगायतका सन्धिहरू त्यसपछि चीनसँग गरेको चाहिँ त्यो इतिहास छ। त्यसले जो तिब्बतको प्रश्न भनिन्छ नि, यो तिब्बत त्यति बेला पनि चीनको एउटा स्वायत्त राज्यकै रूपमा थियो, चीनको अधीनस्थ राज्यकै रूपमा थियो भन्ने कुरा त्यसले पनि देखिन्छ। यसरी दुई विशाल छिमेकी चीन र भारतका बीचमा रहेको नेपाललाई कसरी जोगाउने भन्ने त्यो गोरखबाणी र त्यो दिव्योपदेश नै पृथ्वीनारायण शाहको के भन्दा पृथ्वी पथ हो। त्यो आज पनि त्यत्तिकै सान्दर्भिक छ। उहाँले त्यति बेलै भनेको उत्तरको बादशाहसँग घाह राख्नु अनि दक्षिणको चाहिँ के भन्दा महाचतुर छ, होसियार, अनि घाह त राख्नु तर एकदम होसियार। त्यो आज पनि छ। आज पनि दक्षिणको नीति के छ भन्दा नेपाललाई सके सिक्किम खाने, खान नसके यसलाई आफ्नो नियन्त्रणभित्र राख्ने, यसलाई सधैँ अस्थिर बनाइराख्ने अनि यहाँ विविध अन्तर्विरोधहरू सिर्जना गरेर एकका विरुद्ध अर्कोलाई भिडाउने। आज पनि दक्षिणका काला अङ्ग्रेजहरूको नीति यो आजभन्दा जो 275 वर्षभन्दा अगाडि होइन, आजभन्दा करिब 270-75 वर्षभन्दा अगाडि पृथ्वीनारायण शाहले जुन दिव्योपदेश मार्फत उहाँले जो पृथ्वी पथ होइन, जसलाई हामीले पृथ्वी पथ भन्छौँ, जसलाई हामीले गोरखबाणी भन्छौँ, उहाँले जुन सन्देश दिनुभएको थियो त्यो आजको लागि पनि त्यत्तिकै सम्बन्ध छ। त्यसैले हामीले जस्तो सन् 1991 र 1992 सालमा नेपालले उत्तरी भागमा बढाएको नेपालको उत्तरसँग भएको युद्ध र चिनिया सेनाको शक्तिशाली प्रत्याक्रमण हुँदा नेपालले त्यति बेला अन्य छिमेकीसँग पनि सहयोग माग्न खोज्यो, तर त्यो त्यति बेला चाहिँ त्यो सहयोग के भन्छ प्राप्त हुन चाहिँ सकेन र सन् 1814 र 1516 को त्यो समयमा अङ्ग्रेज सेनाको हमलाको सामना गर्दा नेपालले त्यति बेला चीनसँग एक प्रकारको भौतिक सहयोग मागेको थियो त्यो दुई पटक। तर नेपालको ओठ काटियो भने दाँत पनि चिसो हुन्छ भन्ने कुराले त्यति बेला चीनलाई चित्त बुझाउने प्रयास गरे पनि त्यति बेलाको छिङ वंशका शासकहरूले नेपाललाई चाहिँ सहयोग दिएनन्। र यो पछिल्लो पनि देखिन्छ। हेर्नु, सङ्कट पर्दाखेरि जति जति बेला हामीले उत्तरतिर हेर्छौँ, यो अहिले पनि उत्तरको के भन्दा त्यही छ। जस्तो राजा वीरेन्द्रको समयमा पनि, यो पछिल्लो समयमा पनि होइन, जस्तो भारतले नाकाबन्दी लगाउँदाको समयमा पनि यो उत्तरतिर हेऱ्यो, यो ठ्याक्कै जस्तो त्यति बेला छिङ शासकहरूले जस्तो गरेका थिए, ठ्याक्कै अहिले पछिल्लो तपाईँको चाहिँ शासकहरूको पनि व्यवहार चाहिँ त्यस्तै त्यस्तै चाहिँ देखिन्छ होइन। र 19औं शताब्दीको पूर्वार्धमा राष्ट्रिय स्वतन्त्रताको लागि तत्कालीन नेपालले अङ्ग्रेज विरुद्ध चीनसँग मैत्रीपूर्ण सम्बन्ध राख्ने नीति चाहिँ अपनाएको थियो र नेपालमा पनि बेलायतले जितेको भए चीनको तिब्बतको सुरक्षाको स्थिति कस्तो हुन्थ्यो, अर्थात् नेपालले बेलायतलाई बहादुरीका साथ 2 वर्ष युद्ध लडेर नरोकेको भए, नेपाल स्वतन्त्र राष्ट्र नरहेको भए तिब्बतको अवस्था के हुन्थ्यो भन्ने बारे तत्कालीन चीनको राष्ट्रिय सुरक्षा नीति निर्माताहरूको ध्यान पुग्न सकेको थिएन। किन उनीहरूको ध्यान पुगेको भए करिब करिब त्यो बहादुर शाहकालीन समयको युद्ध चाहिँ हुने थिएन होइन। त्यसले त्यसपछि 19औं शताब्दीको मध्यपछि फेरि नेपालको वरिपरिको राजनीतिक परिस्थिति चाहिँ परिवर्तन भयो र त्यति बेला नेपालले आफ्नो मौलिक राष्ट्रिय सुरक्षा रणनीतिमा सुधार गर्नु पर्यो। त्यो बेलाको चीनको छिङ वंश ऊ चाहिँ के भयो भन्दा त्यति बेला 109 वर्ष त्यहाँ अफिम युद्ध भयो र त्यो अफिम युद्धमा त्यहाँको छिङ वंश चाहिँ नराम्रोसँग पराजित भएर त्यो अफिम युद्धको घनचक्करमा चीन पर्यो र अफिम युद्धपछि चीन प्रत्येक युद्धमा विदेशीहरूसँग हार्दै ऊ अर्ध उपनिवेश बन्यो त्यो अवस्थामा। र धेरै समय जापानले चीनमा शासन गरेर त्यसका साथसाथै चीनका विभिन्न भागमा विद्रोहहरू भए। त्यसमध्येको 15 वर्ष लामो थियो एउटा थाइपिङ के हो विद्रोह। त्यो थाइपिङ विद्रोह भनेको एकदम चर्चित विद्रोह हो। त्यो अब करिब 1.5 दशक भन्नुहोस्, 15 वर्ष लामो त्यो विद्रोह थियो र त्यो विद्रोहले त्यहाँको छिङ वंशलाई अझ कमजोर बनायो। चीनको छिङ वंशलाई अझ कमजोर बनाएर केन्द्रीय सरकारको तिब्बतमाथिको प्रशासनिक शक्ति पनि त्यसपछि कम हुँदै गयो। त्यही छिङ वंशसँग नेपालले युद्ध गर्नु परेको थियो ऐतिहासिक कालमा। जो उत्तरमा तिब्बतसँग जो युद्ध गर्न नेपाल गयो त्यो समयमा त्यति बेला त्यही छिङ राजवंश थियो र त्यसैसँग युद्ध गर्नु पर्यो र फलस्वरूप हिमालय क्षेत्रमा चीनको प्रभाव पनि कमजोर हुँदै गएर नेपालको दक्षिण छिमेकीलाई सन्तुलन गर्ने फलदायी शक्ति पनि चीनमा हराउँदै गएर नेपालमा चीनको राजनीतिक प्रभाव पनि त्यसपछि कम हुँदै गयो। इतिहासलाई हेर्दाखेरि हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। त्यो अवस्थामा ब्रिटिस जो उपनिवेश थियो त्यो ब्रिटिस उपनिवेशवादले दक्षिण एसिया महाद्वीपमा उनीहरूले त्यति बेलै आफ्नो शासन चाहिँ उनीहरूले चाहिँ सुदृढ गरे। जति बेला चीनमा के भन्दा छिङ वंश कमजोर भयो, चीन अफिम युद्धमा फस्यो र अफिम युद्धमा फसेको अवस्थामा दक्षिणतिर त के भन्दा चाहिँ अङ्ग्रेजहरू थिए र त्यो अवस्थामा दक्षिणको शक्ति के भन्दा प्रभावशाली भयो, किनभने उत्तरको शक्ति कमजोर हुँदा दक्षिणको शक्ति प्रभावशाली भएको देखिन्छ। यो अहिले मात्रै होइन, यो हिजोको अवस्थामा पनि, जस्तो आजको अवस्था पनि त्यही हो। त उत्तरको शक्ति, उत्तर मौन रहँदा दक्षिणको शक्ति के भन्दा चाहिँ प्रभावशाली भएको देखिन्छ नेपालको सन्दर्भमा। चाहे त्यो दरबार हत्याकाण्ड हेर्नुहोस् अथवा मदन भण्डारी हत्याकाण्डको समय हेरौँ, यो पछिल्लो क्रममा पनि हेरौँ होइन। यो हेर्दाखेरि के भन्दा जब उत्तर त्यति बेला उत्तरको शक्ति अफिम युद्धमा फसेको हुनाले कमजोर भयो, तर अहिलेको उत्तरको शक्ति भनेको यो के भयो भन्दा उसले व्यावसायिक मोडालिटीबाट हेर्ने हुनाले मतलब उसले के भन्दा जस्तो अहिलेको चीनको हेराइ के भयो भन्दा उसले आर्थिक कोणबाट मात्रै हेऱ्यो। जस्तो माओ र लिउसाओचीकालीन चीन त्यो थिएन, उसले विचारधारात्मक रूपमा पनि हेर्थ्यो, जस्तो उसले जस्तो माओ सेतुङकालीन चीन जस्तो उसले एउटा राष्ट्रवादी कोणबाट पनि हेर्थ्यो, उसले कम्युनिस्ट विचारधारात्मक कोणबाट मात्र हेर्दैन थियो। जस्तो कम्बोडियामा नरोत्तम सिमानुकलाई उसले राष्ट्रवादी कोणबाट हेऱ्यो, तर रसियनहरूले त्यो कोणबाट शीतयुद्धका जस्तो रसियन र चाइनिजहरूको फरक के हो भने, जस्तो माओ र ख्रुश्चेभ बिचको अन्तर के हो भने, जस्तो अफगानिस्तानमा जस्तो रुसले कसरी हेऱ्यो भन्दा उसले कम्युनिस्ट विचारधारात्मक कोणबाट मात्रै हेऱ्यो। शीतयुद्धकालमा अफगानिस्तान र कम्बोडियाको राज संस्था करिब करिब एउटै समयमा विस्थापित भएको छ। त्यो 2-4 वर्ष तलमाथि भन्नुहोस् त्यो छ। जस्तो कम्बोडियामा तपाईँको झन् चिनले के गर्यो भने त्यो नयाँ परिवेश अनुसार त्यहाँको राज संस्थालाई पुनः स्थापित गर्यो। त्यति बेला माओ सेतुङ हुनुहुन्थ्यो, नरोत्तम सिमानुकलाई। तर अफगानिस्तानले गरेन, अफगानिस्तानले आफ्नो विचारधारात्मक राजनीति नै प्राथमिकता दियो। प्राथमिकता दिँदा सोभियत सङ्घको विचारधारात्मक राजनीतिलाई विस्थापित गर्नका निम्ति अमेरिकनहरूले पनि आफ्नो विचारधारात्मक राजनीतिलाई प्राथमिकता दिए। त्यो द्वन्द्वमा अफगानिस्तान पर्यो। तर कम्बोडियामा के भन्दा माओ सेतुङले विचारधारात्मक राजनीति भन्दा पनि त्यहाँको परम्परागत शक्ति त्यो राज संस्थालाई पनि व्यवस्थित गरेर त्यो नयाँ किसिमले निकास दिएको हुनाले जस्तो कम्बोडिया चाहिँ के भन्दा गृहयुद्धमा पऱ्यो, निकास पायो कम्बोडियाले, कम्बोडिया स्थिर भयो। तर अफगानिस्तान के भन्दा युद्धको मैदान भयो। फरक पनि हो, जस्तो रसियनहरूको हेराइ र जस्तो माओ सेतुङको हेराइ। अब अहिलेको चिनको त नभनौँ, मैले त्यो समयको चिनको कुरा गरेको, जति बेला चिनमा के भन्दा माओ सेतुङ को सत्ता थियो, क्रान्ति चाहिँ माओ सेतुङले गर्नुभएको थियो। जस्तो लिउ साओची हुनुहुन्थ्यो त्यति बेला, जस्तो प्रधानमन्त्रीको रूपमा चाउ एनलाई हुनुहुन्थ्यो, त्यति बेलाको रक्षा मन्त्री मार्शल चेङ्गी होइन, मार्शल चेङ्गी त 18 सालमा राजा महेन्द्रमाथि जब बम प्रहार भएपछि 19 सालमा नेपालमै आएर उहाँले चाहिँ इन्डियनलाई चाहिँ के भन्दा थ्रेट दिएको इतिहास छ होइन। त्यो अवस्था थियो त्यति बेला। त्यो परिस्थितिमा नेपालले उत्तरी छिमेकीको भरमा दक्षिणको शक्तिशाली ब्रिटिसको सामना गर्न सक्ने स्थिति त्यति बेला चाहिँ आएन। किन भन्दा अब त्यहाँको छिङ शासक पनि अफिम युद्धमा फस्यो। अब नेपालमा पनि के भयो भन्दाखेरि त्यो स्थितिमा जस्तो नेपालले उत्तरको सहयोग खोजेको ब्रिटिससँग लड्नका निमित्त, तर त्यो सहयोग चाहिँ नेपालले पाएन। त्यो नपाउँदाखेरि नेपाल के भन्दा आफ्नो अस्तित्व रक्षा गरेर सम्झौतामा जानुपर्ने अवस्था चाहिँ त्यति बेला सिर्जना भयो। र अङ्ग्रेज विरुद्धको युद्धमा विशेष गरी चन्द्रशेखर उपाध्याय र गजराज मिश्रलाई जो अल्मल्याउन भनेर पठाइएको थियो, यिनले बेइमानी गरेपछि उनीहरूको बेइमानीको कारण जो कृत्य सुगौली सन्धि भयो, त्यसपछि सन् 1846मा जङ्गबहादुर राणाले, अब सन् 1846 भनेको नेपालको विक्रम सम्वत 1903 मा उनले एउटा षड्यन्त्र गरेर कोत पर्व कोतमा सबैलाई बोलाए, आफ्नो मामा माधव सिंह थापासहित त्यति बेलाका सबैलाई बोलाएर उनले त्यही नरसंहार गरे। अब त्यति बेलाको प्रधानमन्त्री आफ्नो मामालाई पनि मारे, अन्य जो नेपाल एकीकरण पक्षधर देशभक्तहरू थिए उनीहरूलाई पनि उनले कत्ल्याम गरे। सत्ता उनले आफूलाई आफ्नो हातमा लिएर उनले आफूलाई श्री 3 घोषणा गरे र त्यो शासन 2007 सालसम्म त्यो एउटा पारिवारिक शासन चाहिँ रह्यो। र 7 सालको परिवर्तनले राणाहरूको के भन्दा श्री 3 विस्थापित भयो, तर संरचनागत रूपमा राणाहरूकै रह्यो, किनभने सेनामा पनि उनीहरूको प्रभुत्व नै भयो। जस्तो अब दरबारले पनि पूर्ण रूपमा के भन्दा राणाबाट कट हुन सकेन। जस्तो त्रिभुवनले त पूर्ण रूप राणासँग सम्बन्ध विच्छेद गर्न खोज्नु भएको थियो, तर फेरि दरबारमा के भन्दा छोरीहरू मार्फत राणाकै प्रभाव रह्यो। दरबार पनि त्यसबाट पूर्ण अलग हुन सकेन र कङ्ग्रेस पनि अलग हुन सकेन। कङ्ग्रेसमा सी क्लास राणाहरू रहे, जस्तो महावीर शमशेर, सुवर्ण शमशेरहरू, अब भरत शमशेरहरू होइन, सी क्लास राणाहरू कङ्ग्रेसमा रहे। त्यसको निरन्तरता रह्यो होइन, जस्तो त्यसको निरन्तरता रह्यो र अन्तत 1903मा कोतपर्व हुँदा जङ्गबहादुर राणा थिए।
50 साल जेठ 3 गते मदन भण्डारी हत्याकाण्ड हुँदा प्रधान सेनापति गडुल शमशेर जबरा थियो भने 58 जेठ 19 मा दरबार हत्याकाण्ड हुँदा प्रधान सेनापति प्रज्वल शमशेर जबरा थिए हैन। त्यसले 7 सालमा परिवर्तन भनियो, तर राज्य सत्ताको मूल अङ्ग जस्तो चाणक्यले भन्नुहुन्छ नि, सेना प्रहरी अदालत जेल हैन, त्यो राज्य सत्ताको मूल अङ्ग जो चाणक्यले त्यसैले पछि माओ सेतुङले पनि त्यसैले लिए। त्यो राज्य सत्ताको मूल तपाईँको के भन्दा चरित्र चाहिँ परिवर्तन भएन। आजको नेपालको मौजुदा सङ्कट त्यही सङ्कट हो, आजको जो वैदेशिक हस्तक्षेपको सङ्कट पनि त्यही सङ्कट हो, आजको नेपालको अस्थिरताको कारण पनि त्यही सङ्कट हो। त्यसको निकास के हो भन्दा इतिहासको त्यो कोण हैन, विशेष त कोत पर्वले जुन राज्य सत्ताको स्थापना गर्यो, आजको जड त्यसैको जड हो। त्यसबाट नेपालले के भन्दा मुक्ति पाउन सकेन। सक्रिय राजतन्त्रको कुरा गर्नुहोस् अथवा राणाकालको कुरा गर्नुहोस् अथवा संवैधानिक राजतन्त्रको कुरा गर्नुहोस् या अहिलेको गणतन्त्रको कुरा गर्नुहोस्, राज्य सत्ताको मूल चरित्रमा परिवर्तन आउन सकेन। त्यसपछि ब्रिटिसहरूले सन् 1814 र 16 सालको अङ्ग्रेज नेपाल युद्धमा नेपाललाई पराजित गरे। त्यति बेला नेपालले चाहिँ धक्का खानु पर्यो र नेपाली सेना र जनताको प्रत्याक्रमणले अङ्ग्रेजहरूमा ठुलो चाहिँ के भन्दा प्रभाव पारेको थियो। र त्यसपछि उनीहरूले त्यो समयमा जङ्गबहादुर राणालाई सहयोग गरे। जङ्गबहादुर राणालाई सहयोग गरिसकेपछि ब्रिटिसहरूको सहयोगमा उनले नेपाल एकीकरण पक्षधरहरूमाथि कोत पर्वमा एउटा कोतमा सबैलाई बोलाएर उनले गरे, हत्या गरेर आफ्नो सत्ता लिएपछि सन् 1855 सालमा फेरि जङ्गबहादुर राणाको समयमा तिब्बतसँग फेरि तेस्रो पटकको युद्ध भएर यसले युद्ध भएर त्यो युद्धको क्रममै भएको सन्धि हो थापाथली सन्धि, जसलाई हामीले थापाथली सन्धि भन्छौँ। त्यसपछि सन् 1857 सालमा ब्रिटिस सेनाका कार्यरत दक्षिण एसियालीहरूले अङ्ग्रेजका विरुद्ध उनीहरूले विद्रोह मचाएर राणा शासकले त्यति बेला ठुलो मात्रामा नेपाली सेना पठाएर भारतीय सैनिक विद्रोह दमन गर्न उनीहरूले ब्रिटिसहरूलाई सहयोग गरेको त्यो इतिहास छ। र त्यसपछि 1816मा जो ब्रिटिसले हत्याएको भूमि थियो त्यसमा नयाँ मुलुक भनेर त्यो जङ्गबहादुर राणाले बाँके बर्दिया कैलाली कञ्चनपुर त्यो त्यसरी फिर्ता दियो र युद्धका सबै खर्च पनि बेहोर्ने सहमति त्यति बेला जनाएको जुन देखिन्छ। र 1814 र 16 सालको नेपाल अङ्ग्रेज युद्धको परिणामस्वरूप नेपालको जो विशाल नेपाल थियो त्यो ठुलो भूभाग यो अहिलेको त्यति बेलाको अङ्ग्रेज र अहिलेको भारतमा जो हामीले ग्रेटर नेपाल भन्छौँ त्यो भूभाग त्यति बेला चाहिँ के भन्दा गुमाउनु पर्यो। र त्यसपछि 1814 र 16 को नेपाल अङ्ग्रेज युद्धको समाप्तिका लागि गरिएको जो कृत्य सुगौली सन्धि भयो त्यो 2 डिसेम्बर 1815मा इस्ट इन्डिया कम्पनीले प्रस्तावित गरेको सन्धिको भाग 2 मा युद्धको समयभन्दा अघिका भूमिहरू जसका विषयमा छलफल भएको थियो तिनीहरूमाथिको हकदाबी नेपाल सरकारले छाड्ने भनेर जो निर्णय गरियो, जो चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले जुन किसिमको धोका त्यति बेला चाहिँ दिए, मौजुदा अहिलेको नेपालको भूमि त्यसमा पनि अहिलेको पछिल्लो भारतले जो अतिक्रमण गरेको लिम्पियाधुरा लिपुलेक कालापानीदेखि लिएर त्यो लिम्पियाधुरा लिपुलेक कालापानी सहितको अहिलेको मौजुदा नेपाल त्यही नेपाल हो। त्यसले आज पनि आजभन्दा करिब 270 वर्ष पहिला पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश र त्यसलाई भनौँ त्यो गोरखबाणी नै भनौँ, त्यसलाई योगी नारायणनाथले गोरक्ष ग्रन्थमाला उहाँले चाहिँ नव्यौँ श्रृङ्खलाको रूपमा प्रस्तुत गर्नुभएको छ। त्यो आज पनि त्यत्तिकै अर्थपूर्ण छ, त्यत्तिकै महत्त्वपूर्ण छ र आज पनि दक्षिणको छिमेकी त्यति बेला जस्तो थियो त्यस्तै छ। परिवर्तन त भएको छ तर परिवर्तनको चरित्र परिवर्तन भएको छैन। र अहिले पनि त्यो दिव्योपदेश, त्यो पृथ्वी पथ नेपालको सन्दर्भमा त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा यी घटनाक्रमहरूले पनि देखिन्छ। धन्यवाद।